यो अन्तर्वार्ता विशेष गरेर जनचेतनाको हिसाबले अगाडि बढ्दा उपयुक्त जस्तो लाग्छ, किनभने साइबर अपराधका ट्रेन्डहरू अहिले
त्यही त, खासमा साइबर अपराध चाहिँ के हो?
साइबर अपराध भनेको विद्युतीय उपकरण र सोसँग सम्बन्धित सञ्जालको दुरुपयोग गरी गरिने अपराधलाई
एकदम छोटकरीमा भन्दा,
छोटकरीमा भन्दा यसलाई व्याख्या गर्छ।
तर सामान्य गाउँको एउटा स्मार्टफोन प्रयोगकर्तालाई विद्युतीय उपकरण भनेको के के पर्छन् भन्ने कुरा थाहा नहुन सक्छ नि। खासमा विद्युतीय उपकरण भनेको के केलाई चाहिँ यहाँहरूले त्यो प्रश्नाउनु भएको छ?
विद्युतीय उपकरण भनेपछि जुन उपकरणमा नेटवर्किङ एक्सेस हुन्छ, वाइफाई चल्छ, उदाहरणको लागि डेस्कटप कम्प्युटर, ल्यापटप, आइप्याडहरू भए, मोबाइल फोनहरू भए। मोबाइल फोनमा पनि क्याटेगोरिजहरू धेरै छन्। अहिले जल्दो बल्दो भनेको आइफोन हो, स्यामसङहरू जस्ताहरू, अरू अन्य धेरै राम्रा राम्रा जुनमा वाइफाई एक्सेस हुन्छ, जुनमा नेटवर्कको कनेक्टिभिटी हुन्छ, जसमा सामाजिक सञ्जालहरू प्रयोग गर्न सकिन्छ र इमेलका एक्सेसहरू हुन्छन्, वाट्सएप चल्छ, युट्युब चल्छ र अरू अन्य कम्प्युटरसँग सम्बन्धित एप्लिकेसन चल्छ भने त्यस्ता उपकरणहरूलाई हामीले विद्युतीय उपकरण भन्छौँ। र साइबर अपराध भनेको यस्तै किसिमका विद्युतीय उपकरणहरूको दुरुपयोग, यससँग सम्बन्धित सञ्जाल, विद्युतीय उपकरण र योसँग भएका सञ्जालको दुरुपयोग गरेपछि यसलाई हामीले साइबर अपराध भन्न सक्छौँ छोटकरीमा भन्दाखेरि।
कसरी दुरुपयोग हुन्छ खासमा? त्यो दुरुपयोग कसरी मान्ने, सदुपयोग कसरी मान्ने त्यसलाई?
अब सानो उदाहरण, सामाजिक सञ्जाल फेसबुक, फेसबुकको फेक आइडी क्रिएट गरेर बनाएर कसैले पनि कसैमाथि चरित्र हत्या गर्न पाइँदैन। अहिलेको ट्रेन्ड त्यही देखिएको छ। र विशेष गरेर भन्ने हो भने हाम्रो तथ्याङ्क स्ट्याटिस्टिक्स र हाम्रो विश्लेषण र अनुसन्धानको क्रममा धेरै जस्तो महिला तथा बालबालिकाहरू नै पीडित भएको देखिन्छ। उदाहरणको लागि दुईजना बिचमा कुनै बेलामा सम्बन्ध हुन्छ, पासवर्ड सेयर गरिन्छ अथवा आफू बिचमा भएका कुराहरू पछि सम्बन्ध बिग्रिएपछि थर्ड पर्सनलाई पठाइदिने, एक्सपोज गरिदिने र चरित्र हत्या गर्ने। अहिलेको ट्रेन्ड हेर्ने हो भने त्यही देखिन्छ। र स्ट्याटिस्टिक्सको निवेदनको हिसाबमा हेर्ने हो भने प्रत्येक दिन सामाजिक सञ्जालको दुरुपयोग गरी गरिने डिफेम भन्छौँ हामी, एक्सटोर्सन भन्छौँ हामी, एक्सप्लोइटेसन भन्छौँ, जसलाई अङ्ग्रेजीमा साइबर स्टकिङ भन्छ। त्यस्ता किसिमका निवेदनहरू पीडितहरू सम्पर्कमा आएको करिब निवेदनहरू मात्र 3 देखि 20 वटा दिनको आएको अवस्था छ। करिब 3 महिनामा 283 भन्दा बढी निवेदन आएको अवस्था छ। र यो समग्रमा यस्ता किसिमका निवेदनहरू, यस्ता किसिमका घटनाहरू एउटा अनुसन्धानको पाटो होला, अभियोजनको पाटो होला, तर मैले देखेको विशेष गरेर यसमा जनचेतना अति आवश्यकता छ, अति आवश्यक छ। र त्यही सन्दर्भमा नेपाल प्रहरीले समुदाय प्रहरी साझेदारी कार्यक्रम 7वटै प्रदेशमा सञ्चालन गरेको अवस्था छ, कम्युनिटीमा गएको अवस्था छ, स्कुलमा, कलेजेसहरूमा डुज एन्ड डोन्ट्स, के गर्नुहुन्छ के गर्नु हुँदैन। त्यही कारणले नेपाल पुलिसले यो सन्दर्भमा साइबर अपराध र साइबर सुरक्षा सम्बन्धमा जहिले पनि के भन्छ भने थिङ्क बिफोर you click. कुनै पनि कुरा राम्रोसँग अध्ययन नगरिकन, त्यो विषयमा जानकार नभइकन त्यसलाई लाइक गर्ने, सेयर गर्ने, त्यसमा कमेन्ट गर्ने नगरिदिनु भन्ने पनि अनुरोध छ नेपाल प्रहरी।
जस्तो कसैले फोटो हालेको छ, म यो ठाउँमा पुगेँ अथवा मैले फलानासँग भेटेँ भनेर तत्कालै तत्कालै फोटो हालिदिने र पछि ओहो त्यहाँ कमेन्ट आएको आधारमा चाहिँ त्यो फेरि डिलिट गरिदिने, तर त आफूले डिलिट गरे, आफ्नो आइडीबाट डिलिट गरे पनि अरूले त्यो फोटो सेयर गरिदिएर भाइरल बनाउने क्रम पनि भएको छ। त्यस्ता उजुरीहरू चाहिँ नेपाल प्रहरी साइबर ब्युरोसम्म आइपुगेका छन् कि छैन?
कसैले आफ्नो व्यक्तिगत ओरिजिनल आइडीबाट म यहाँ छु, म आज यहाँ जाँदैछु, यहाँ मेरो यो छ, यो कार्यक्रम छ भनेर पोस्ट गरेको अवस्था होला आफ्नो टाइमलाइनमा अथवा आफ्नो प्रोफाइलमा।
तर पछि त्यो केही समयपछि त्यो डिलिट गरेको पनि अवस्था पनि छ।
एउटा कुरा यसमा आफ्नो आफ्नो लोकेसनहरू, आफ्नो ठेगानाहरू, आफू के गर्दैछु, कहाँ जाँदैछु भन्ने कुराहरू यो सामाजिक सञ्जालमा पोस्ट गर्नु नै एक किसिमले गलत हो। त्यसले यदाकदा दुर्घटना निम्ताउन सक्छ, किनभने भोलि कुनै भनौँ न चाडपर्वमा सबैजना गाउँ गएको अथवा गाउँको मान्छे सहर आएको अवस्थामा म यहाँ गएको छु भनेर दिने भन्नुको मतलब यो भनेको त मेरो घरमा कोही पनि छैन भन्नु, कसैलाई पनि कुनै अपराधीलाई मेरो घरमा गएर सबै फोडेर लिएर जा भन्नु हो, त्यसरी पोस्ट गर्नु, त्यो गर्नु हुँदैन। तथापि कुनै कुनै प्रसङ्गमा त्यस्ता फोटोहरू, त्यस्ता टाइमलाइनमा लेखेका कुराहरूलाई स्क्रिनसट लिने, कपी गरेर भाइरल गर्ने, त्यो गर्नु हुँदैन। कसैको पनि त्यो उसको अनुमति बिना गर्नु हुँदैन। यदि विद्युतीय कारोबार ऐन 2063 परिच्छेद 9 को दफा 47 यहाँहरूले हेर्नुभयो भने त्यो ऐनमा, त्यो एक्टमा त्यसमा प्रष्ट भनिएको छ, विद्युतीय माध्यमबाट गैर कानुनी कुराको प्रकाशन गर्नु हुँदैन भनेर प्रष्ट रूपमा भनेको छ। इभन पछि संशोधनमा त विद्युतीय उपकरण र त्यसको सञ्जालको प्रयोग गरेर महिलालाई जिस्काउनु पनि हुँदैन भनेको छ। त्यसको सजाय कसुरहरू हेर्नुभयो भने पनि, जरिवानाहरूको पनि हेर्नुभयो भने करिब 1 लाख जरिवाना, 5 वर्ष कैद छ। भनेपछि कसैको अनुमति बिना, कसैको पर्मिसन बिना कसैले पनि कसैको कुराहरूलाई सेयर गर्ने, लाइक गर्ने गर्नु हुँदैन भन्ने मेरो अनुरोध, हाम्रो
तर अब त्यो त साइबर ब्युरोमा आइसकेपछि, उजुरी आइसकेपछि मात्रै यस्ता घटना हुँदो रहेछन् भन्ने थाहा होला नि त। साइबर ब्युरो छुट्टै यस्तो यस्तो भइरहेछ भने त्यो अनुसन्धान गर्न सक्ने गरेको छ कि छैन खासमा?
हो। यस साइबर ब्युरो यो जुन नेपाल सरकारले नेपालमा साइबर अपराधका ट्रेन्डहरू र यसमा धेरैमा देशैभरि पनि अब इन्टरनेट एक्सेस हेर्नुहुन्छ भने टोटल जनसङ्ख्याको 65% भन्दा बढीको इन्टरनेट एक्सेस छ, स्मार्टफोन 95% छ, 95% सबैको हातमा इन्टरनेट एक्सेस छ।
प्रायः सबैको हात हातमा स्मार्टफोन पुगिरहेको छ,
भनेपछि नेपाल सरकारले नेपाल प्रहरीमा साइबर ब्युरो स्थापना गर्नुपर्छ भन्ने आवश्यकता देखेर र यो सम्बन्धी यसको आवश्यक अनुसन्धान होस्, पीडितले यसमा उसलाई सही न्याय मिलोस् अनुसन्धानको हकमा, अभियोजनको पाटोमा भनेर स्थापना गरेको हो। यो ब्युरोले मोनिटरिङको काम पनि गर्छ, विश्लेषणको काम पनि गर्छ, कहाँ केही भइरहेछ भनेर त्यसमा आफ्नो इन्फर्मेसन ग्यादर पनि गर्छ। जनचेतनाको हिसाबले मान्छेले यो गर्नु हुँदैन भन्ने हिसाबमा पनि हामीले भन्छौँ। इभन सामाजिक सञ्जालकै प्रयोग गरेर पनि तपाईँले यसो गर्नु हुँदैन है, यो त यसको त ऐन छ, भोलि कारबाहीमा फसिन्छ, यसो नगर्नु होला है भनेर पनि नेपाल प्रहरीले चाहिँ आफ्नो सञ्जाल मार्फत उहाँहरूलाई अनुरोध गरेको अवस्था पनि छ। कतिले जान अन्जानमा गरेका हुन्छन्, यसलाई सहज उहाँहरूलाई थाहा नभएर गरेको होला नि भन्ने कुरामा पनि, तथापि मैले थाहा पाइनँ भएन भनेर छैन, ऐन कानुनले त्यसलाई एक्सक्युज हुँदैन।
तर थाहा पाइन भनेर गर्दा पनि एक्सक्युज त छैन नि होइन?
तथापि कति कन्टेन्ट र केसको ग्राभिटी हेरेर नेपाल पुलिसले त्यसलाई सम्बन्धित सरकारवाला निकायसँग समन्वय गरेर त्यसको विश्लेषण, अनुसन्धान र कारवाहीको प्रक्रिया अगाडि बढाएको अवस्था छ।
जस्तो एउटै व्यक्तिका 13-13 वटासम्म फेक आइडी हुँदो रहेछन् है, त्यो त 13भन्दा धेरै पनि फेक आइडी हुने र चिन्दै नचिनेको व्यक्तिले त्यो तस्बिर चाहिँ राखेर फोन नम्बर सहित राखेर भर्खरै मात्रै हामीले यहाँसँग कुरा गर्न आइरहँदाखेरि एकजना पीडित युवती तल कुरेर बसिरहनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, म त्यो व्यक्तिलाई चिन्दै चिन्दैन, तर मेरो फोटो राखेर फेक आइडी खोलिदिएर चाहिँ त्यहाँ चरित्र हत्या गर्ने काम भएको रहेछ, त्यही भएर म चाहिँ न्याय पाउँछु कि भनेर केन्द्रीय साइबर ब्युरोमा आएको थिएँ भनेर भन्नुभएको थियो कि यस्ता, यो त एउटा मात्रै घटना भयो होला होइन, यस्ता घटना त धेरै होला नि।
फेक आइडी त क्रिएट गर्नै हुँदैन। एक त फेक आइडी क्रिएट गरिसकेपछि त्यसको दुरुपयोग पनि गर्नु भएन र यदि अनुसन्धान र कारवाहीको कुरा गर्नुहुन्छ भने त्यस्ता किसिमका पीडित महिलाहरू जसलाई चाहिँ नि मलाई डिफेम भएको छ भनेर आफूलाई भिक्टिमाइज गरेको फिल हुन्छ, उहाँहरू निवेदन लिएर त्यो फेक आइडीको सबै डिटेलहरू लिएर र के के लेखेका छन् त्यो कन्टेन्ट लिएर आउनुभयो भने यो ब्युरोले फेक आइडी बन्द गर्न पनि सहयोग गर्छ र अर्को यो कसले चलाएको भनेर पत्ता लगाएर आवश्यक अनुसन्धान र कारवाहीको अगाडि बढाउन सहयोग पनि गर्छ पीडितलाई।
भनेको त्यसमा त महिला मात्रै पीडित छैनन् होला नि, पुरुष पनि पीडित होला नि।
अब यस्तो पुरुष पनि पीडित नभएको अवस्था होइन,
कतिपय घटनामा उद्योगी व्यवसायीलाई समेत चाहिँ त्यो हनी ट्र्यापमा पारेर भन्ने पनि आइरहेछ नि होइन साइबर।
अब त्यो अर्को प्रसङ्ग होला। अब यता फेक आइडीको कुरा गर्नुहुन्छ भने अब म पुरुष पनि पीडित नभएको होइन, तर सङ्ख्यात्मक हिसाबले स्ट्याटिस्टिक्स हेर्ने हो भने र जति पनि इन्फर्मेसनहरूको अध्ययन गर्ने हो भने धेरै जस्तो महिला तथा बालबालिका नै पीडित भएको अवस्था छ।
जस्तो च्याट गर्दाखेरि च्याट गर्यो अनि त्यसपछि यो त गर्नु नहुने रहेछ भनेर डिलिट गरेको पनि त्यो पछि हेर्न सकिन्छ तपाईँहरूले, त्यो हाम्रो त्यो सिस्टम छ
अनुसन्धानको सिलसिलामा यदि कसैले कसैलाई डिफेम गर्यो र उसले त्यो डिफेम गरिसकेपछि फेरि डिलिट गरेको अवस्थामा पनि नेपाल प्रहरीले त्यो एक्सट्र्याक्ट गर्न सक्छ प्रविधिको प्रयोग गरेर र चेन अफ कस्टडी मेन्टेन गरेर त्यसलाई एक्सट्र्याक्ट गर्न सक्छ।
त त्यसका लागि पनि केही निश्चित समय होला नि, यति दिनभित्र चाहिँ साइबर ब्युरोमा आइपुग्नुपर्छ भन्ने।
यस्तो पीडितले आफू पीडित भएको थाहा पाएको मितिबाट 35 दिनभित्रमा निवेदन, उजुरी अथवा जाहेरी लिएर आउनुपर्छ।
त्यो चाहिँ नि ऐनले प्रस्ताएको कुरा हो, ऐन कानुनले प्रस्ताएको कुरा हो। जहाँसम्म अघि एक्सट्र्याक्सनको कुरा गर्नुभयो, कसैले कसैको विरुद्धमा यदि त्यस्ता डिफेम हुने कुनै कुरा लेखाएको छ, एक्सटोर्सन हुने, एक्सप्लोइटेसन हुने, थ्रेट गर्ने, ब्ल्याकमेलिङ गर्ने कुनै कन्टेन्ट लेखेको छ भने त्यो जो मान्छेले लेखेको छ त्यो मान्छेले यति कुरा महसुस गर्नुपर्छ कि अनुसन्धानको सिलसिलामा नेपाल प्रहरीले त्यसलाई एक्सट्र्याक्ट गर्ने प्रविधि नेपाल पुलिस, नेपाल प्रहरीसँग छ।
त्यही त, कतिपय जाने बुझेकै व्यक्ति सूचना प्रविधिमा राम्रै दखल भएका व्यक्तिहरू पनि भाइरल हुने नाममा एकले अर्कालाई त्यो दोषारोपण गर्ने, चरित्र हत्या गर्ने र आफू आफू नै यो सामाजिक सञ्जाल मात्रै नभनौँ, युट्युब भयो, अनलाइनतिर भयो होइन, त्यो प्रेस काउन्सिल पनि छ अनलाइनलाई हेर्ने त, तर यस्ता सामाजिक सञ्जालमा चाहिँ भाइरल बनेर बसिरहने तर प्रहरीका नआइपुग्ने घटना छ नि, त्यसलाई चाहिँ कसरी निगरानी गर्न सकिएला?
अब यस्तो हो, प्रहरी अब घटनाक्रम पनि बढ्दै जाने, प्रहरी कहाँ पनि नआउने भन्ने सन्दर्भ भन्दा पनि यसमा जनचेतना नै हो। यो गर्नु भएन, यसमा ऐन छ, कानुन छ भन्ने हिसाबको जानकारी इभन लिटरेट मान्छेलाई पनि हुनु पर्यो। भोलि समस्यामा पर्न सकिन्छ भन्ने गर्नु भएन। मैले देखेको त यहाँलाई के अनुरोध गर्छु भने जनचेतना हो, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा थाहा हुनुपर्छ। यो सबैको रेस्पोन्सिबिलिटी हो। नेपाल प्रहरीले आफ्नो बलबुताले, आफ्नो स्रोत साधनले भ्याएसम्म गरेको अवस्था छ अहिले। तर यहाँ नेपाल प्रहरी समुदाय प्रहरी साझेदारी पनि यो आएर नै धेरै केसेसहरू पनि आएका छन्, कति लुकेका केसेसहरू, कति समस्याका समाधान पनि भएका छन्। यो जुन एउटा प्लान छ, यो जुन यो कार्यान्वयनमा आएको अवस्था छ, यसले ठुलो धेरै राम्रो फिडब्याक दिएको अवस्था छ, धेरै राम्रो आउटपुट दिएको अवस्था छ।
तर अब केन्द्रमा मात्रै छ नि, केन्द्रीय साइबर ब्युरो होइन, केन्द्रमा मात्रै छ, जिल्ला जिल्लामा नभएको अवस्था छ, तर पनि प्रहरी कार्यालयहरू छन्। कसरी चाहिँ पीडितले चाहिँ एउटा गाउँमा बसेको कोही सामाजिक सञ्जाल प्रयोगकर्ता पीडित भयो, मलाई चाहिँ मेरो चरित्र हत्या भयो अथवा चाहिँ म चाहिँ ठगीमा परेँ अथवा चाहिँ म चाहिँ यसरी सामाजिक सञ्जाल प्रयोग गर्दाखेरि पीडित भएँ भने कसरी उजुरी गर्न सकिन्छ, कसरी न्याय पाउँछ उसले?
एकदम राम्रो प्रश्न गर्नुभयो। अब अहिले विशेष गरेर सातवटै प्रदेशमा साइबर ब्युरोले आफ्नो सेटेलाइट युनिट स्थापना गर्ने पनि योजना छ र जनशक्ति व्यवस्थापन पनि गर्ने योजना छ। अहिलेको सन्दर्भमा तत्कालैको कुरा गर्नुहुन्छ भने यदि कोही पीडित छन् भने उसले नजिकको प्रहरी कार्यालयमा गएर त्यहाँ निवेदन, प्रमाणसहितको सबै निवेदन दिने, सम्बन्धित प्रहरी कार्यालयले प्रदेश मार्फत प्रहरी प्रधान कार्यालय हुँदै यस ब्युरोमा पठाएपछि हामीले पीडितसँग यहीँ बसेर उहाँसँग समन्वय गरेर अनुसन्धान र कारवाहीको प्रक्रियाहरू अगाडि बढाएको अवस्था छ। र म अनुरोध पनि गर्छु, यदि त्यस्तो लाग्छ यहीँ आउनुपर्छ भन्ने छैन, किनभने सम्बन्धित प्रहरी कार्यालयको आफ्नो इमेल हुन्छ, त्यो सबै लिइसकेपछि, निवेदन लिइसकेपछि त्यसलाई प्रदेश कार्यालय प्रहरी कार्यालयमा पठाइसकेपछि प्रक्रिया मिलाएर त्यहाँबाट इमेल मार्फतै आउने हो, कोही व्यक्ति आउने होइन। इमेल मार्फत आइसकेपछि हामीले त्यसलाई पनि इन्टरटेन गर्छौँ र पीडितसँग हामीले समन्वय गरेर उहाँलाई सहयोगहरू गरेको अवस्था छ। र कोही यदि त्यस्तो यहाँको नजरमा पनि त्यस्तो कोही छ भने उहाँहरूलाई पनि भनिदिनु होला। सिधै हाम्रो साइबर ब्युरोको इमेलबाट पनि सहयोग लिन सकिन्छ। अनुसन्धान प्रक्रिया, कारवाहीको प्रक्रिया बढाउने क्रममा चेन अफ कस्टडी मेन्टेन गर्नुपर्ने हुन्छ। त्यो सन्दर्भमा चाहिँ नजिकको प्रहरी कार्यालयमा गएर निवेदन दिनुपर्छ।
भनिन्छ नि, अरूलाई चोर दोष लाउनुभन्दा आफ्नो तालचा बलियो गरी बन्द गर्नु होइन, आफ्नो ढोका बन्द गर्नु भनिन्छ। त्यस्तै गरी आफू सामाजिक सञ्जाल प्रयोगकर्ता होइन, सूचना तथा प्रविधिको यो डिभाइसहरू प्रयोग गर्दाखेरि आफूले चाहिँ कतिको सावधानी अप्नाउनु पर्छ, आफू चाहिँ सावधानी अप्नाउनु पर्छ कि पर्दैन?
पर्छ। प्रत्येक व्यक्ति जसले मोबाइल फोन र इलेक्ट्रोनिक डिभाइसेस प्रयोग गर्नुहुन्छ उहाँले जान्नै पर्छ कि के गर्नुहुन्छ के गर्नु हुँदैन। यसमा मैले एउटा सन्दर्भ जोड्न चाहेँ, जस्तै फेसवुक हामी चलाउँछौँ, फेसबुकमा प्राइभेसी सेटिङ हुन्छ, त्यसमा टु फ्याक्टर अथेन्टिकेसन भन्ने हुन्छ। त्यो गर्नुभयो भने त्यसमा ह्याकिङ हुने पनि डर हुँदैन र कसैले दुरुपयोग गर्ने पनि डर हुँदैन। हो, त्यस्तो किसिमको जानकार भएर हामीले प्रत्येक यहाँले जुनसुकै सञ्जाल चलाउनुहोस् त्यसमा प्रिकसनरी मेजर्सहरू हुन्छन्, हो त्यो कुराको बारेमा पनि जानकारी हुनुपर्छ भन्छु म। सबैजना जो व्यक्तिले आफ्नो डिभाइसेस प्रयोग गर्नुहुन्छ त्यो यस्ता किसिमका विषयमा जानकार हुनुपर्छ भन्छु। जस्तै पासवर्ड विगत धेरै वर्षदेखि सबैले भन्छन् विभिन्न स्टेक होल्डर्सहरूले, विभिन्न यही क्षेत्रमा काम गर्ने संस्थाहरू, व्यक्तिहरूले, इभन नेपाल प्रहरीले पनि दशौँ वर्षदेखि पासवर्डहरू 1 2 3 4, आफ्नो नाम, डेट अफ बर्थ कहिले राख्नु हुँदैन, यसमा सजग हुनुपर्छ। र राख्नुपर्ने भनेको जस्तै स्टार, ह्यास, एस्की कोडहरू, क्यापिटल लेटर, स्मल लेटर राख्नुपर्छ। त्यो भयो भने ह्याकिङ र चोरी हुनेबाट बच्न सकिन्छ।
तर कतिपय अब 95-96% नेपालीको हातमा मोबाइल स्मार्टफोन पुगिसकेको अवस्था छ, यी पनि कुरा।
हजुर
तर सबैलाई यो फेसवुक, ट्विटर, इन्स्टाग्राम यस्ता सामाजिक सञ्जालहरू खोल्ने चाहिँ आइडिया नहुन सक्छ र कोही एकदम जाने मान्छेको हुन्छ, उसले ल मेरो खोल्दैन, मेरो पनि खोल्दैन फेसबुकमा, विदेशमा भएको छोरा अथवा छोरी छ, ज्वाइँ छ, उसँग कुरा गर्न पाए हुन्थ्यो, उनीहरू सबै फेसबुकमा आउँदा रहेछन्, कुरा गर्न पाए हुन्थ्यो, खोल्दैन भनेर अरूलाई खोल्न लाउने हुन्छ र त्यो पासवर्ड चाहिँ अर्कैले राखिदिने हुन्छ नि।
हजुर, हो, त्यस्तो किसिमको हामीले त्यही भन्ने गर्छौँ। यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत जुन साइबर अपराधबाट बस्ने उपायहरू के के हुन् भन्ने सन्दर्भमा पनि यही हो। यदि नजानेको आफ्नै परिवारभित्र नै त्यो सेयर गर्नु पर्यो र त्यो अरूलाई दिनु भएन। इन्टरनल थ्रेट्स पनि छन्, आफ्नै परिवारमा पनि थ्रेट हुनसक्छ। हामीले के भन्छौँ भने पासवर्ड कसैलाई पनि सेयर गर्नु हुँदैन र अरूले क्रिएट गरिदिएको हो भने पनि, जस्तै बालबालिकाको हकमा यदि बालबालिकाले फेसवुक चलाएको अवस्थामा त्यो प्यारेन्ट्सको नियन्त्रणमा हुनुपर्छ। यदि बालबालिकाले कुनै फेसवुक आइडी अथवा वाट्सएप होला, इन्स्टाग्राम होला, इमो होला, स्न्यापच्याट होला, विच्याट होला, what ever छ भने यदि त्यो बालबालिकाले आफ्नो युजर नेम र पासवर्ड प्यारेन्ट्सलाई दिँदैन भने त्यसमा क्वेसन मार्क हुन्छ, प्यारेन्ट्स सजग हुनुपर्छ कि there is something wrong going on भनेर। हो, यस्ता यस्ता विषयमा चाहिँ नि सबैजना सजग हुनुपर्छ जस्तो लाग्छ।
अन्तिममा यहाँको अनुरोध के छ? केन्द्रीय साइबर ब्युरोको अनुरोध के छ?
अब मैले एउटै 2-3 वर्डमा भन्दाखेरि, चार वर्ड भनौँ, 4 वर्ड्समा भन्दाखेरि थिङ्क बिफोर you click. कुनै पनि कुराहरू यदि कानुनले निषेध, ऐनले निषेध गरेको छ भने त्यस्ता कुराहरूलाई लाइक गर्नु पनि हुँदैन, सेयर गर्नु पनि हुँदैन, कमेन्ट गर्दाखेरि पनि पूर्ण रूपमा पढेर गरिदिनु होला। एउटा रिसर्चले पनि देखाएको छ ग्लोबली 72% यङ्स्टर्सहरूले कुनै पनि कुराहरू पुरै नपढिकन लाइक र सेयर गर्छन्, त्यो चाहिँ गर्नु हुँदैन, त्यसले दुर्घटना निम्त्याउन सक्छन्। र सबैजना हामी साइबर सम्बन्धी, साइबर भने के हो, साइबर अपराध भने के हो, साइबर सुरक्षा भने कुरो के हो र डुज एन्ड डन के गर्नुहुन्छ अनलाइनमा, के गर्नु हुँदैन भन्ने कुरामा सबैजना सजग हुनुपर्छ।
बाहिर भाइरल बनेर बस्नुभन्दा सुरक्षा खोज्दै आफू सुरक्षित हुन र अरूलाई पनि पीडित बन्न नदिनको लागि केन्द्रीय साइबर ब्युरोमा आएर चाहिँ सल्लाह सुझाव लिँदा राम्रो हुन्छ, होइन त?
हजुर हजुर हजुर
समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हजुरहरूलाई पनि धन्यवाद।